इन्द्रचोकबाट आएको है। खोइ के आएको छ त्यो त मैले चेक गरेको छैन, तर सामान चाहिँ आएको छ। म चाहिँ साथीहरू यहाँ वान वे भएर चाहिँ बाइक रोकेर जाँदैछु है सामान पुऱ्याउन। सनलाइट टेलर्सको आएको छ यो सामान। यो चाहिँ इन्द्रचोकबाट लिएको साथीहरू होइन। अब यस्तो है हाम्रो पठाउको जिन्दगी हेर्नु है, पठाउको जिन्दगी। कति टाढा छ? नजिकै छ। कति सय मिटर छ? 200 मिटर जति होला। ट्राफिक प्रहरी कार्यालयमा मैले बाइक राखेर एकैछिन राखेर चाहिँ लाँदैछु है साथीहरू, चाबी यहाँ बोक्दैछु। Morning everyone, सेवा, welcome back to my channel Normal Vlog. So everyone, सम्पूर्ण सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला आशा छ। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु मैले। सो फेरि पनि म सदा चाहिँ आफ्नो काममा लागिसकेको छु, बट लामो समय पश्चात काममा चाहिँ लागिसकेको छु है त। सो समय 8 बज्नलाई 10 मिनट बाँकी रहेको छ र आज भने म इनड्राइभ गर्न फेरि पनि लागिसकेको छु। अनि यो मेरो फर्स्ट राइड पनि लागेको छ र यो राइड भनेको चाहिँ सानो भर्याङको छ है त एभ्री वान। सो इन्जोय गर्नु होला हेरेर। अनि म चाहिँ प्यासेन्जर पिकअप लोकेसनमा जाँदैछु अनि आइपुग्न लागेको छु प्यासेन्जर पिकअप लोकेसनमा। तपाईँले बुक गर्नुभएको र सानो भर्याङ?
म आइसकेँ, उसलाई टेक्स्ट गरिदियो त। ल ल ल, अनि भन न, सी is there, अनि त्यही भएर जानु होला। चेन्ज छ, चेन्ज छ।
ल 55 रुपियाँको फेरि पनि राइड लागेको छ, सेकेन्ड राइड। है तेरिका यार।
छोडिदियो। आमाम, मलाई अझै टर्न यस्तो अप्ठ्यारो लाग्छ नि।
हजुर ठ्याक्कै लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै छु।
ए हस् हस्, म आउँदैछु ल।
ल, 2 मिनट है।
हुन्छ,
कति मिनट लाग्ला?
चाँडै आइपुग्छु। कति मिनट लाग्ला भनेर सोध्छन् साथीहरू, कहिले धेर लाग्छ कहिले थोर लाग्छ होइन, यस्तै त हो नि होइन साथीहरू। म्याम हजुरले गर्नुभएको हो? हजुर। हस्, तपाईँ हो? आमाम, हुन्छ।
त्यो मित्र पार्क भनेको बस पार्कै हो नि त सर?
मित्र पार्क त बस पार्क त होइन नि।
हजुर, कहाँ हो त?
मित्र पार्क चाबेलको हो। मित्र पार्क तलको मित्र नगर चाहिँ बस पार्क हो।
होइन होइन, मित्र नगर होला उसो भए। हो, त्यहीँ। त्यो यहाँनिर त्यो कोक फ्याक्ट्री चाहिँ कहाँनिर रहेछ, त्यहाँ हेर्न मिल्छ? मेरोमा डाटै छैन कि।
Coke factory?
हजुर,
कोक फ्याक्ट्री चाहिँ मलाई पनि थाहा भएन।
अलि अगाडि नै हो, हिँड्नु त सिधै त्यो पुलनिर नि। तपाईँलाई अलि मिलाएर दिउँला। हेलो बहिनी, मोबाइलको ध्यानमा कहाँ बाटो बिचमा हिँडेको नानी? भाइब्रेसनमा बिजी होला।
ल साथीहरू, फाइनली फेरि पनि म बिहान खाना खाएर 12 बजेतिर छुट्टी गरेँ, रेस्ट गरेँ, खाना खायो अरे। गर्मी धेरै थियो त्यसकारण चाहिँ रेस्ट गरेँ। अनि अहिले फेरि पनि काममा निस्किसकेको छु भने समय भन्नुपर्दा समय भनेको चाहिँ अहिले समय भनेको 5 बजे, ट्याक्कै 5 बज्यो है त। बाइक त घुमाउनै पर्यो होला होइन।
सबै भाइहरूलाई गर्लफ्रेन्ड बोक्ने पर्यो, गर्लफ्रेन्ड परेन।
गर्लफ्रेन्ड छैन, गर्लफ्रेन्ड छैन दिदी,
बुढी मान्छेहरूलाई यस्तोमा त अप्ठ्यारो।
गर्लफ्रेन्ड मेरो पनि छैन नि, म पनि बुढो भएको नि।
के रे यस्तो बाइक कुदाएको त गर्लफ्रेन्ड बोक्ने बाइक।
पैसा नभएर यस्तै किन्नु पऱ्यो त।
बिचरा पैसा नहुने त सिकिन्छ।
हाम्रो माइली रहेछ माछा। लु भाइ म चढेँ ल।
हस् हस्
लु मलाई एकदम छिट्टो पुऱ्याइदिनु, मेरो नानी भोकले कराउँदैछ।
ला
अँ विशाल बजारसम्म चाहिँ। लु माइली भाइ। हुन्छ भाइ, यतै अब यतै कतै रोक्नु न त।
गर्नुहोस् त दिदी। 800 छ,
895 भयो ल। कति पो भन्नु थियो?
294 भएको छ।
194।
ए एक सय, सरी 194 भयो। एकचोटि गर्नु त।
भयो, 800 त छ।
ए हस्। म चाहिँ साथीहरू यहाँ वान वे भएर चाहिँ बाइक रोकेर जाँदैछु है सामान पुऱ्याउन। सनलाइट टेलर्सको आएको छ यो सामान। यो चाहिँ इन्द्रचोकबाट लिएको साथीहरू होइन। अब यस्तो है हाम्रो पठाउको जिन्दगी हेर्नु है, पठाउको जिन्दगी कति टाढा छ, नजिकै छ, कति सय मिटर छ, 200 मिटर जति होला। हिँडेर जानु पऱ्यो नि त, के गर्नु, परबाट लिएको यस्तो छ अवस्था। ट्राफिक प्रहरी कार्यालयमा मैले बाइक राखेर एकैछिन राखेर चाहिँ लाँदैछु है साथीहरू, चाबी यहाँ बोक्दैछु। यो चाहिँ पार्सल डेलिभरी हो, यो सामान हो होइन। अनि कहाँ छ भन्ने कुरा हो क्या। म त यस्तो पो गर्छु है साथीहरू, बाटै नभए चाहिँ के गर्नु होइन, बाटो नभए चाहिँ के गर्नु, बरु 2-3 मिनट हिँडेर भए पनि पुऱ्याउनु पऱ्यो नि त। अनि साथीहरू सनलाइट टेलर्स कहाँ छ त खोइ, ला सनलाइट टेलर्स ए रहेछ त नि है टेरिको, म त फेरि पछाडि ए त सनलाइट टेलर्स होइन, सनलाइट टेलर्स आइपुगेछ त, फोन गरौँ न। हजुर हो यो सामान, हजुर हो सनलाइट कुपनडोल भनेर आएको छ, इन्द्रचोकबाट आएको है। खोइ के आएको छ त्यो त मैले चेक गरेको छैन, तर सामान चाहिँ आएको छ। के भन्छ इन्द्रचोकबाट, बसन्तपुर अफलाइन लिएर आएको हो। अनि त्यही हो, स्पिड पनि के को स्पिड चलाउँछ हो यस्तो बाटोमा यार मान्छेहरू, म अचम्म लाग्छ भनेको यार, हान्नै खोज्छ त। एकैछिन रोक्नुहोस्, एकैछिन प्लिज प्लिज प्लिज, एकैछिन रोक्नुहोस्, रोक्नु हस्, thank you. आमामामा कम गाह्रो छ त बाटो काट्न काठमाडौँमा, कम गाह्रो छ त। मेरो बाइक यहाँ छ क्या, यो प्रहरी कार्यालयमा छ क्या, मैले आफै राखेको नि, फेरि ट्राफिकले समातेर लगेको नसोच्नु होला। एकैछिन ल।
ल ल फाइनली एउटा राइट लाग्यो, तर थापाथलीको चोकमा रहेछ। यहाँ त ट्राफिकहरूले चित हान्न सक्छ। एनिवेज केही छैन। अब ठ्याक्कै यता तल म मोडेर बस्नु पऱ्यो, अनि यहाँ तल बोलाउनु पऱ्यो। प्यासेन्जर आउनु भयो भने लाने हो, होइन भने नलाने हो। सुन्धाराको आएको छ कि धरहराको। एकछिन यहाँ रोक्नु चाहिँ फिक्स दिँदैन नै, मलाई थाहा छ। रोक्यो भने त कन्फर्म चित हान्छ नै। यहाँ चित हान्ने सम्भावना छ नि साथीहरू, थाहा छ। फोन गरिहालौँ न है। तपाईँ ठ्याक्कै यहाँ तल निस्किनु न ल, यो ट्राफिकहरू देख्दै हुनुहुन्छ। यो तल तल सुन्धारा जाने बाटो क्या, तल्लो बाटो, सुन्धारा जाने बाटोमा ठ्याक्कै माथि रोक्न दिँदैन नि त। खोइ त हो, खोइ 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 कता हो प्यासेन्जर यार? तलै तलै आइसक्यो प्यासेन्जरहरूले मलाई हान्छ नै होला यार। आइसोएर हान्छ यार। अलि चाँडो आउनु, अलि चाँडो। ट्राफिक आउँदैछन् क्या, ट्राफिकले चिट काटिदिन्छ।
ला कसरी चढ्यो?
चढिहाल्नु त ट्राफिक आइपुग्यो यार, चिट काटिदिन्छ क्या यहाँ, एकदमै रिक्स छ क्या यो ठाउँमा। म त्यही भएर
किन अगाडि यति नै यति नै यति नै अलि पछाडि छुटिसकेको छु म।
यतै हो
कति भयो? फोन पे गरिदिन्छु है।
तपाईँ। हुन्छ हजुरको 99 भयो, 99 रुपियाँ भयो हजुर।
99।
पानी पर्ला जस्तो छ यार, अनि डेन्जर पऱ्यो ल केटा हो, पानी खतरा पऱ्यो है कसम भनेको। ल साथीहरू खोइ के गर्ने, मोबाइल सोबाइल थन्काएर म त हिँडेँ अब। माका डक्स खतम भयो यार, डेन्जर पानी पऱ्यो यार। मिल्दैन सर, सरी यार। अब ट्राफिकहरूलाई दया माया भन्ने छैन हौ, यो ट्राफिकहरूलाई दया माया भन्ने हुन्छ यार। मानवता भए, मानिस भएपछि यार, एउटा मानिसको रूप लिइसकेपछि यार हुँदैन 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 भन्छ। एकछिन ओटन बस्नु पऱ्यो भनेको खुलित्तै बनायो यार, स्वाट्टै बनाइदियो यार, खेदाइहाल्यो। यस्तो पानी पर्दैछ यार, रेनकोट ल्याइन, रेनकोट नलिएपछि के गर्नु होइन, यस्तै छ। अफलाइन एकजना मात्रै भेटे पनि हुन्थ्यो यार। अब यत्रो टाढा छ यार, सुन्धाराबाट रुम जानु भनेको त 12-13 किलोमिटर समथिङ। ओ गड, के गर्ने होला यार। यो आकाशे पुल मुनि बसौँ भनेको दिँदैन त हौ ट्राफिकहरूले यार। पठाउलाई कति धेरै मान्छेहरूले इग्नोर गर्छ यार, हेप्छ यार, पेल्छ यार। ए खत्तम भयो यार, म के गर्ने होला यार। यहाँ फेरि ट्राफिक सरले खेदाउनुहुन्छ होला यार मलाई, बर्बाद भयो कि अब के गर्ने होला। अब यहाँबाट यो आकाशे पुल मुनि बसेर एकछिन टिप हेरौँ न साथीहरू होइन, टिप पाइहाल्यो भने चलिदिनु पर्छ यार। टोखाको आइरहेछ, ललितपुरको आउँदैछ।
यस्तो पानी परेर बिजोग बनायो यार साथीहरू, लास्टै बिजोग बनायो यार। बर्बाद भयो साथीहरू, बर्बाद। छुट्टी गर्नु पऱ्यो यार, यहाँबाट खाली जानु पऱ्यो क्या। 12 किलोमिटर जति छ, लगभग 12 किलोमिटर होला यार। एकछिन मात्रै काम गर्न पाएँ यार। बेलुका 5 बजीतिर निस्केँ, कति घन्टा काम गरेँ, अहिले 7 बजेकै छैन, 2 घन्टा, 2 घन्टा काम गरेँ। बिहान 4 घन्टा काम गरेँ, 6 घन्टा काम गरेँ यार। टिप त डेन्जर लाग्दैछ तर छैन के, सामानै छैन, फोन भिजिहाल्छ। कति कमाएँ मैले अनलाइन? अनलाइन मैले 1600 कमाएँ साथीहरू, 1608 रुपियाँ कमाएँ जम्मा। अनि जम्मा कमाएको त 1760 हो, 151 रुपियाँ चाहिँ मैले सर्भिस चार्ज काटेछ साथीहरू। छुट्टी गर्नु पऱ्यो। अफलाइन त मैले कति गरेँ, 220 प्लस 200 420 प्लस 170 590 प्लस 150 600 740, 740 मैले अफलाइन गरेको छु साथीहरू। अफलाइन 740 कमाएछ अनि अनलाइन 1600 1760 जम्मा भने चाहिँ लगभग 23-2400 कति कमाएछ हौ मैले पैसा साथीहरू। 2400 जति 2500 जति कमाएँ होला यार जम्मा जम्मी त। पेट्रोलको भाउ त्यस्तै छ, झन्डै 100 किलोमिटर कुद्यो नि बाइक पनि। आजलाई यति नै हो भ्लग, म गर्दिनँ, म चलिदिन्छु प्लास्टिकमा राखेर है फोन साथीहरू। फोन यहाँ राख्नु पऱ्यो होइन, अनि क्यामेरा पनि अब खोल्नु पऱ्यो है, क्यामेरा खोल्नु पऱ्यो साथीहरू, अनि छुट्टी गर्नु पऱ्यो है। ल साथीहरू छुट्टी गर्नु पऱ्यो, छुट्टी। पानी पर्दैछ क्या, डेडली पानी पर्दैछ कि, डेडली डेडली पानी पर्दैछ, छुट्टी गर्नु पऱ्यो। त्यसैले क्यामेरा पनि थन्काउनु पऱ्यो नि त होइन। सो अब।